जानकारी केन्द्रको यस भिडियोमा भने हामी नेपालमा के कस्ता मेसिनहरू रहेका छन् जुन चाहिँ उत्पादनमूलक व्यवसाय गर्नको लागि आवश्यक पर्ने मेसिनहरू, त्यसको मूल्य कति पर्छ, अन्य सुविधाहरू के छ, डेलिभरी, सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउन सक्नुहुन्छ। र धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो, हामीले बाहिरको भिडियोहरू पनि बनाइरहेको थियौँ र गोदाममा चाहिँ कस्तो हुन्छ, कसरी प्याक भएर आउँछ सामानहरू भनेर पनि बुझ्न खोज्नु भएको थियो। त्यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ, जहाँ चाहिँ लामो समयदेखि उत्पादनमूलक मेसिनहरू बिक्री वितरण गर्दै आइराख्नु भएको छ र यहाँ चाहिँ कसरी सामानहरू मेसिनहरू आउँछ, कतिको सुरक्षित हुन्छ अनि के छ, मूल्य कति पर्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी हामी यस भिडियोमा समेट्नेछौँ। र नेपालमा के कस्ता उत्पादनमूलक मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बीचमा चेन्जिङ नेपाल प्रोपाइटर सर हुनुहुन्छ, मुकुन्द सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद सर।
हामीले अगाडि पनि भिडियोहरू त राखेका थियौँ होइन, जसले चाहिँ लगेर चलाइराख्नु भएको थियो र मेसिन चाहिँ कसरी आउँछ, के छ, गोदामको पनि यसो अलिकति ल्याइदिनु पऱ्यो भन्नुभएको थियो, धेरैको जिज्ञासा थियो है।
हजुर,
आज हामी चेन्जिङ नेपालको यो स्टोरमा आइपुगेका छौँ र यहाँ चाहिँ के के सामानहरू छ यसो सर हाम्रो दर्शकहरूको लागि बताइदिनुहोस् न, नेपालमा के के छ, उत्पादनमूलक मेसिनहरू के के छ?
नर्मल्ली हामीले यहाँबाट सुरु गरौँ होइन। यहाँ हेर्दै जाँदाखेरि जस्तै यो ice cream roll machine, ice cream roll machine चाहिँ हामीले माथिबाट चाहिँ विभिन्न फ्लेभरहरूलाई चाहिँ दुधमा घोलेर त्यसपछि त्यसलाई जमाएर रोल बनाएर चाहिँ कपमा राखेर पनि बिक्री वितरण गर्न सकिन्छ।
ए हजुर,
अहिले गर्मी मौसम छ होइन।
ए गर्मीको लागि त एकदमै उपयुक्त व्यवसाय रहेछ है यो।
हजुर,
यो मेसिनको कति पर्छ सर, मूल्य चाहिँ कति पर्छ?
लगभग तपाईँको यो चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख अब कति क्यापेसिटीको हुन्छ त्यो अनुसारको चाहिँ विभिन्न single head, double head, three head, triple head भन्ने हुन्छ।
हजुर, ए यसमा पनि साइजहरू चुज गर्ने अप्सन छ।
हजुर हजुर।
ए र त्यस्तै गरेर हामीसँग अर्को पनि रहेछ आइसक्रिम ब्रिक।
त्यस्तै अर्को हजुरको आइसक्रिम मेसिन, यो सफ्टी आइसक्रिम मेसिन भयो।
हजुर,
सफ्टी आइसक्रिम मेसिनमा पनि तपाईँले तुरुन्तै दुधलाई फ्लेभरमा घोलेर तुरुन्तै यहाँबाट आइसक्रिम निकालेर सर्भ गरेर दिन सक्नुहुन्छ।
ए यो चाहिँ यो पसलहरूमा पनि राख्न मिल्यो है, प्रत्येक किराना पसलहरूको लागि पनि उपयुक्त हुने रहेछ त्यो।
हजुर, आफ्नो जस्तै जुसर पसल, जुस बनाउने पसलहरूको लागि चाहिँ उपयुक्त हुन्छ।
हजुर
अगाडिपट्टि राख्यो भने आकर्षक पनि हुन्छ, आइसक्रिम पनि दिने, जुसहरू पनि बेच्ने, फलफुल पनि बेच्ने गर्नको लागि यो एकदमै भिडभाड हुने ठाउँमा एकदमै उपयुक्त मेसिन हो।
हजुर, ए यसको प्राइस रेन्ज चाहिँ के कस्तो पर्न जान्छ सर?
जस्तै यसको चाहिँ हजुरको 2+1 फ्लेभर भन्छ, यसलाई चाहिँ 1,75,000 पर्छ।
हजुर, ए
त्यस्तै हजुरको यहाँ मोमो बनाउने मेसिन देख्न सक्नुहुन्छ होइन।
हजुर,
मोमोलाई डाइरेक्ट यहाँबाट किमा हालेर, यहाँ डो हालेर, यहाँबाट टक्क टक्क राउन्ड सेपको मोमोहरू निकालेर चाहिँ बजार पठाउन सकिन्छ। त्यस्तै मोमो बनाउनको लागि चाहिँ चारवटा मेसिनहरू हुन्छन्। त्यो एउटा चाहिँ तपाईँको यहाँ एउटा रहेको छ, यो भेज बाउल चपर मेसिन भन्छ यसलाई। यसले चाहिँ प्याज बन्दाहरू काट्ने काम गर्छ। र अब अर्को डो मिक्सिङ मेसिन भन्ने हुन्छ, यहाँ पछाडि हामीले यहाँ देख्न सक्छौँ पिठो मुछ्ने मेसिन।
ए डो भनेको ए पिठो उयोबाट मिल्छ।
यसमा हामीले पिठो मुछ्ने, पिठो मुछिसकेपछि अनि भेजिटेबलहरू त्यसबाट कटिङ गरिसकेपछि त्यहाँबाट डाइरेक्ट तपाईँले मोमो बनाउन सक्नुहुन्छ।
हजुर, ए मोमो बनाउनको लागि यो सबै मेसिनहरू आवश्यकता पर्छ कि आफ्नो आवश्यकता अनुसार छुट्टा छुट्टै लिन पनि मिल्छ कि के हुन्छ?
जस्तै हजुरको पिठो मुछ्ने मेसिन अनिवार्य भइहाल्यो, मेन मेसिन भइहाल्यो।
हजुर
अब भेजिटेबल कटर पनि तपाईँको यस्तो सानो सानो टाइपको चाहिँ ओनियन चपरमा पनि हामीले लिन सक्छौँ होइन।
हजुर,
र अलिकति ठुलो उसमा चाहिँ यो खालको चाहिँ भेज कटर पनि लिन सकिन्छ।
ए यसमा पनि यो कटरहरू पनि साइज साइजको आउने रहेछ है, आफ्नो आवश्यकता अनुसार चुज गरेर लिन मिल्ने भयो।
हजुर, त्यस्तै हजुर यसैमा लाग्ने एउटा किमा मेसिन पनि छ।
हजुर,
यो HR12MD मोडलको किमा मेसिन हो होइन।
ए
यो मेसिन किमाको पनि विभिन्न साइजको हुन्छ, 20,000, 25,000, 30, 35, 40, 45,000सम्मको हुन्छ होइन।
ए
अनि त्यो किमा मेसिन अनि तपाईँको भेजिटेबल चपर, डो मिक्सर भएपछि चाहिँ मोमोको चाहिँ एउटा सेट तयार भयो। यसको अलावा चाहिँ फ्रिजरहरू राखेर ट्रेमा राखेर फ्रोजन गरेर पनि प्याकेजिङ गरेर बजार पठाउन पनि सकियो। साथै तपाईँले डाइरेक्ट स्टिम गरेर बजार पठाउन पनि सक्नुभयो।
ए र यसको चाहिँ लगभग कति जति पर्न जान्छ लगानी यो सबै सेटअप गर्नु पर्यो भने मोमोको?
लगभग राम्रोसँग गर्दाखेरि लगभग 8 देखि 10 लाखको लगानीमा चाहिँ मोमोको फ्रोजन मोमै स्टार्ट गर्न सकिन्छ भने अब सानो सानो लगानीमा मोमो मेसिन मात्रै लिन्छु, हातैले पिठो मुछ्छु भन्न पनि पाइयो होइन।
ए हजुर,
आफ्नो बजेट अनुसार मेसिनहरू राखेर प्रोभाइड गर्न सकिन्छ।
ए, जस्तो आवश्यकता पर्छ त्यो हजुरहरूले सबै नै उपलब्ध गराइदिनुहुन्छ।
हजुर, त्यस्तै अर्को यहाँ चिप्स मेसिन, यहाँ अब गोदाम भयो होइन, गोदाम भएको हुनाले गर्दा अब यसै गरी स्टोर गरेर राखिएको हुन्छ।
ए हो।
पठाउने बेलामा हामी प्याकेजिङ गरेर पठाउँछौँ। यो अब चिप्सको स्लाइसर मेसिन भयो, त्यस्तै यो ड्रायर मेसिन भयो होइन। अब इलेक्ट्रिक फ्रायर हुन्छ, ठुलो खालको इलेक्ट्रिक फ्रायर हामीले यहाँ पछाडि देख्न सक्छौँ।
ए
यो एकदमै बडेमानको 60 लिटरको इलेक्ट्रिक फ्रायर हो होइन।
ए
यसमा हामीले तेल हालेर चाहिँ मजाले फ्राई गरेर, यो इलेक्ट्रिकवाला हो, 12 किलोवाटको।
हजुर, भनेपछि बिजुलीबाट चल्ने भयो यो, बिजुलीबाटै फ्राई गर्न मिल्यो।
हजुर हजुर।
ए
अब चिप्स बनाएर व्यवसाय गर्न पनि सकिन्छ। लगभग चिप्सको 4.5 लाख, 5 लाख, 6 लाखसम्ममा चाहिँ राम्रो सेटअप गरेर चाहिँ व्यवसाय सुरु गर्न सकिन्छ।
हजुर।
त्यस्तै यहाँ अहिले अब गर्मीको मौसम छ, सुगर क्यानको जुस एकदमै धेरै चाहिँ बजारमा चाहिँ डिमान्ड हुन्छ होइन।
हो।
सुगर can मेसिनहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ इन्डियन मोडलमा हो होइन।
ए
त्यस्तै अर्को तपाईँको मौसमी जुसर मेसिनहरू पनि हुन्छन्, विभिन्न भेराइटीका मेसिनहरू हुन्छन्।
ए यो जुसर मेसिनहरू पनि सानो ठुलो भनेर साइज साइजमा पनि उपलब्ध हुन्छ कि के हुन्छ?
हजुर, यसमा तपाईँको सानो ठुलो, यो चाहिँ ठिक्क मोडलको हो, मिडियम मोडलको, यहाँभन्दा अलिकति सानो हुन्छ चाइनाबाट आउनेमा होइन। यो भयो। यहाँदेखि माथि एमएस बडीको हामीले जुन बजारमा ठुल्ठुलो रोलर गरेको जुसर मेसिन पनि देखिरहेको हुन्छौँ, त्यस्तो मेसिनहरू पनि आउँछ। त्यस्तै अर्को मौसमी जुसर भनेर चाहिँ यहाँ सरले यहाँ जुम गरेर देखाइदिन सक्नुहुन्छ।
ए
ऊ त्यो पछाडिपट्टिको हो, त्यो काठको ऊ भएको मौसमी जुसर मेसिन हो होइन। यो यसबाट चाहिँ जुस निकाल्ने, फ्रुटहरूको जुस निकाल्ने भने यसमा चाहिँ उखुको जुस निकाल्न प्रयोग हुन्छ।
ए
त्यसले गर्दाखेरि हरेक गाउँदेखि लिएर सबै ठाउँमा यो चाहिँ उपयुक्त सिङ्गल बिजुली, घरकै बिजुलीबाट पनि सञ्चालन गर्न सकिन्छ।
ए यो व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ कति लगानी गर्नुपर्छ यो जुस व्यवसायको लागि?
जस्तै हजुरको यो 60-65 हजार चाहिँ सुगर can मेसिनलाई पर्ने भयो। त्यस्तै यो चाहिँ 30 हजारदेखिको तपाईँको 50-60 हजारसम्मको जुसर मेसिनहरू हुन्छ, फ्रुट जुस मेसिन, तिनीहरूबाट पनि गर्न सक्ने भयो। अब हाम्रो जस्तै हरेक मेसिनको स्पेसिफिकेसन चाहियो, फोटोसहित चाहियो भने यहाँले चेन्जिङ नेपालको नम्बरमा यहाँ हाम्रो स्कुलमा पनि दिन्छौँ, त्यसको नम्बरमा चाहिँ यहाँले वाट्सएप गरेर फोटो पठाइदिनु अथवा त्यसको कोटेसन पठाइदिनु भन्नुभयो भने पनि हामी त्यसको डिटेल्सहरू पठाइदिन्छौँ रेटसहितको।
ए कुन आफूलाई आवश्यकता छ उहाँहरूले त्यसको रिक्वायरमेन्ट सहितको इन्क्वायरी पनि गर्न सक्नुहुने भयो, बुझ्न पनि सक्नुहुन्छ।
हजुर हजुर। जस्तै यहाँ अब अर्को हजुरको यो ससेज मेसिन हो, यो ससेज मेसिनको फिलर हो, त्यस्तै यो पपकर्न मेसिन हो होइन।
हजुर, माथि पनि रहेछ हजुर। ए
अनि लसुन देखिरहनु भएको छ, गार्लिक पिलर मेसिन, लसुनलाई केलाउने मेसिन सानो चिटिको परेको त्यो पनि छ।
गार्लिक पिलर पनि रहेछ।
यहाँभित्र ह्यान्ड सिलरहरू छन् पोकामा, इन्स्ट्यान्ट मसला ग्राइन्डरहरू छन् होइन।
हजुर।
त्यस्तै यहाँ चाहिँ मोमो पसलहरूको लागि चाहिँ लिक्विड अचार बनाउनु पर्ने हुन्छ, यस्तै ठुलो खालको हेभी ड्युटीमा ग्राइन्डर, यो 10 लिटरमा हो।
ए हो।
त्यस्तै हजुरको 5 लिटरदेखि लिएर अरू विभिन्न साइजका पनि उपलब्ध हुन्छ। जस्तै हजुरको अरू ग्रेभीहरू, जस्तै तपाईँको मस्यौराहरू बनाउनु पर्यो भनेदेखि पिँडालुहरूलाई यसले ग्रेभी बनाउँछ, यहाँ माथि हालिदिएपछि यो लेदो यहाँबाट निकालिदिन्छ, अनि त्यसबाट हामीले अरू कुराहरू मिक्स गरेर पनि मस्यौराहरू पनि तयार गर्न सकिन्छ।
ए
अब यहाँ भेजिटेबल कटरदेखि लिएर यहाँ ब्यान्ड सिलर, प्याकेजिङको लागि ब्यान्ड सिलरहरू पनि यसरी उपलब्ध छ होइन।
हजुर। ए
अब यहाँ जस्तै यो प्याकेजिङ भएर बसेका यो इलेक्ट्रिक फ्रायरहरू हो, पोट्याटो चिप्सका प्लान्टहरू छन् यहाँ चाहिँ होइन, त्यो गर्न सकिन्छ।
ए सबै यसरी मजाले उहीँबाट प्याकिङ भएर आउने हो सर। यो जति पनि मेसिनहरू हुन्छ यसरी मजाले सुरक्षित तरिकाले यहाँसम्म आइपुग्ने भयो।
हजुर, यहाँबाट पनि हामी सुरक्षित तरिकाले पठाउँछौँ र उहाँ हाम्रो टेक्निसियन पठाएर सेटअप ट्रेनिङ गराइदिएर अनि मात्रै यहाँहरूलाई ह्यान्डओभर गर्छौँ। जस्तै यो चाहिँ पल्भलाइजर मेसिन हो, आँटा चक्की पिस्नको लागि प्रयोग हुने, यो विभिन्न साइजको हुन्छ। यो चाहिँ 7.5 एचपीको हो। यसले चाहिँ यसको विशेषता चाहिँ के भने यसको डबल च्याम्बर छ, भित्रपट्टि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भित्रपट्टि यो पङ्खाभित्र अर्को ग्राइन्डिङ गर्ने छ, त्यहाँबाट पास भएपछि यहाँ पनि ग्राइन्डिङ हुन्छ र यो जाली मार्फत हजुरको चाहिँ आउने भयो, मुनि पिठो निस्किने भयो। मसिनो अनि खस्रो कस्तो टाइपको चाहिन्छ त्यस्तो खालको चाहिँ पिठोहरूदेखि लिएर अन्य कुराहरू चाहिँ पिस्न सकिने भयो। जस्तै यो 7.5 एचपीको लागि हजुरको 1,20,000 पर्ने भयो। अर्को 10 एचपीको हुन्छ 1,65,000 पर्छ। त्यस्तै यहाँ तपाईँको 3 एचपीको छ सिङ्गल फेजबाट चल्नको लागि होइन, त्यहाँ 5 एचपीको छ। यस्तो विभिन्न साइजका चाहिँ मेसिनहरू आउँछन्।
ए पल्पलारी चाहिँ कतिदेखि स्टार्टिङ हुन्छ सर? कति?
यो चाहिँ हजुरको 75,000देखि यो स्टेनलेस स्टिल बडीमा हुन्छ होइन।
हजुर
75,000देखिको स्टार्ट भएर 1,65,000सम्मको हुन्छ, 10 इन्चीसम्मको। त्यहाँदेखि ठुलो चाहियो भने पनि यहाँहरूलाई हामीले आवश्यकता अनुसार उपलब्ध गराउन सक्छौँ। यहाँ जस्तै अगरबत्ती मेसिन पनि देख्न सकिन्छ।
हजुर
यहाँ अगरबत्ती मेसिन यो 100 मोडलको हो होइन, यो इन्डियन मोडल हो।
हजुर।
यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ, अगरबत्ती बनाएर व्यवसाय पनि गर्न सकिन्छ। त्यस्तै यहाँ चिकन प्लकर, कुखुरा भुत्ल्याउने मेसिन पनि छ होइन। यस्ता विभिन्न साइजका अब धेरै मेसिनहरू छन्। यो हाम्रो एउटा गोदाम भयो भने अर्को गोदाममा पनि हामीले मेसिनहरू स्टोर गरेर राखेका छौँ। यहाँ बाहिर पनि देख्न सक्नुहुन्छ मेसिनै मेसिन छन् होइन।
ए
जस्तै फुड मेसिनरीमा सबै थोक, पोट्याटो चिप्स, बनाना चिप्स, भुजिया नमकिन, मोमो, चाउमिनदेखि लिएर अन्य कुराहरू, पास्ता बनाउने देखि लिएर डोनट बनाउने, विभिन्न के के बनाउने हो, फुड मेसिनरी लगभग हाम्रो सबै खालका छन्।
ए
त्यस्तै यहाँ अहिले मैले देखेँ एउटा डिहाइड्रेटर मेसिन, यो चाहिँ एकदमै उपयुक्त छ। हामीसँग गाउँघरमा भएको सागहरूलाई सुकाएर पनि यसबाट चाहिँ गुन्द्रुक बनाउन पनि सकिन्छ र भेजिटेबलदेखि लिएर फ्रुटहरूलाई पनि यसमा सुकाएर यस्तो यो विभिन्न साइजका ट्रेहरू हुन्छन्, यो ट्रेमा हालेर तपाईँले चाहिँ सुकाउन सक्नुहुन्छ। यो अटोमेटिकमा टाइमर राखेर पनि गराउन सकिन्छ। यसमा टेम्परेचर कन्ट्रोलरदेखि लिएर लाइटिङ, हिटिङ सबै चाहिँ यसमा सेट गर्न मिल्छ।
ए हजुर। ए यसको कति जति पर्छ सर मूल्य चाहिँ?
जस्तै यो चाहिँ तपाईँको 20 ट्रेको हो, 20 ट्रेको लागि तपाईँको 65,000 पर्छ। अर्को 40 ट्रे हुन्छ, अनि तपाईँको 60 ट्रे हुन्छ, 80 ट्रे हुन्छ, योभन्दा सानो 10 ट्रेको पनि हुन्छ होइन।
ए
अब विभिन्न आफूलाई आवश्यकता अनुसारको मेसिनहरू चाहिँ खरिद गर्न सक्नुहुने भयो। जस्तै अब यहाँ पेपर प्लेट, हामीले सालको पातको दुना टपरी, पेपर, रिङ्कल प्लेटहरूको विभिन्न साइजका यो डाईहरू देख्न सक्नुहुन्छ। यो सबै डाईहरू हो।
ए
आफ्नो अब आवश्यकता अनुसारको कुन साइजको दुना टपरी बनाउने र रिङ्कल प्लेट बनाउने भन्ने कुराहरूको लागि हामीले डाईहरू उपलब्ध गराएका हुन्छौँ।
ए जस्तो सुकै आवश्यकता पऱ्यो भने पनि यो सबै साइजको रहेछ है।
त्यही हजुर, जस्तै हामीले टपरीहरू, ठुलो टपरी, सालको पातको टपरी बनाउने डाईहरू यिनीहरू ठुल्ठुला भए, यो अलिक बिचको साइजको भयो, अनि सानो साइजको दुनाहरू बनाउने पनि भए होइन। यो लगायत सम्पूर्ण खालका चाहिँ मेसिनहरू हामीले उपलब्ध गराउँछौँ। यो डाई भयो, हामीले बाहिरपट्टि अहिले हेर्न सकिन्छ पेपर प्लेटका विभिन्न साइजका मेसिनहरू पनि हामीले राखेका छौँ। जस्तै चाउमिन बनाउने मेसिनहरू पनि राखेका छौँ। बाहिर एकचोटि भिजिट गरौँ है त। यो चाहिँ चाउमिन बनाउने मेसिनको तपाईँको यसलाई 14 पेयर अथवा चाहिँ 7 रोलर पनि भन्छन् होइन, 7 पेयर 14 रोलर र 6 पेयर चाहिँ 12 रोलर, सायद 5 रोलर, 2 रोलरे गरेर विभिन्न साइजका मेसिनहरू पनि चाउमिन बनाउनको लागि चाहिँ हामीले उपलब्ध गराउन सकिन्छ।
हजुर। ए कतिदेखि स्टार्ट हुन्छ सर यो? कति प्राइस कतिदेखि भन्ने हुन्छ के हुन्छ सर यसमा क्यापेसिटी?
यो चाहिँ तपाईँको 2 रोलरे भन्ने हुन्छ, जुन सानो खालको मेसिन हुन्छ, जुन पहिले पहिले ठुलो उद्योगको लागि पनि त्यस्तै मेसिनहरू हुन्थे। यो चाहिँ अटोमेटिकमा आयो अहिले चाहिँ।
ए
2 रोलरेको तपाईँको लगभग 1,20,000देखि मेसिन सुरुवात भएर यिनीहरू चाहिँ लगभग 5.5 लाख 6 लाखसम्मका मेसिनहरू हुन्छन्।
ए 6 लाखसम्म पर्ने भयो।
हजुर, त्यस्तै अब यहाँ बर्खाको कारणले गर्दाखेरि हामीले यो छोपेर राख्नु परेको छ होइन।
र त्यस्तै
यहाँ डिहाइड्रेटर मेसिनदेखि लिएर यो ठुलो puff roasting machine, extruder machine हो यो होइन।
ए
विभिन्न साइजका दानाहरू, जहाँ भुजिया नमकिनमा हामीले सानो सानो दाना जस्तो देख्छौँ होइन, त्यो बनाउने मेसिनहरू हो। अब त्यस्तै यहाँ आउन सक्नुहुन्छ, यहाँभित्र यी सबै पेपर प्लेट मेसिनहरू, पेपर प्लेट, सालको पातको दुना टपरीदेखि लिएर यो सबै जति पनि मेसिनहरू छन्, यो चाहिँ पेपर प्लेट लगायत सालको पातको दुना टपरी बनाउने मेसिनहरू हुन्।
ए जस्तो सुकै साइजको आफूलाई आवश्यकता परेको सबै साइजमा यसले बनाउन मिल्ने भयो।
हजुर, single die, double die, automatic, semi automatic गरेर यहाँ लगभग 10-15 थरीका पेपर प्लेटका साइजहरू बनाउने मेसिनहरू छन्।
ए यिनीहरूको कतिदेखि प्राइस स्टार्टिङ हुन्छ त सर?
यो पेपर प्लेटमा चाहिँ हजुरको 1,15,000देखिको मेसिन हुन्छ। त्यसपछि हजुरको अलि म राम्रैसँग गर्छु भन्दा पेपर प्लेटमा 5 लाखको लगानी गरियो भने चाहिँ एकदमै इनफै हुन्छ।
ए
विभिन्न सबै खालको डाईहरू पनि लिन सकिन्छ।
हजुर।
ए डाईहरू पनि तपाईँको साइज अनुसारको र सालको पातको बनाउने हुँदाखेरि अझै तपाईँको गहिरो गहिरो डाईहरू हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो अलि महँगो पर्छ र साना साना दुना बनाउने डाईहरू एकदम सस्तोमा पर्छ। अब यहाँ यो भुजिया नमकिन मेसिनको मिक्सर मेसिन हो। लगायत यहाँ फुड मेसिनरीमा सबै खालका मेसिनहरू छन् होइन। यहाँ हाम्रो पुरानो पुरानो भिडियोमा पनि यहाँहरूलाई मैले जानकारी गराएको थिएँ, त्यसमा पनि हेर्न सकिन्छ। र अब जस्तै के मेसिन चाहियो यहाँलाई, के मेसिन के उत्पादन गरेर चाहिँ बजार दिन सक्छु जस्तो लाग्छ, आफ्नो एरियामा स्टडी गरेर हामीसँग सम्पर्क गर्नुभयो भने हामीले मेसिनको लागि ट्रेनिङ सेटअप र उहाँको तपाईँको ठाउँमा कसरी पुर्याउनेदेखि लिएर सबै कुराहरू जानकारी दिन्छौँ र सर्भिस पनि दिन्छौँ। त्यो भएपछि यहाँले मात्र बजारको लागि चाहिँ एउटा आफ्नो मार्केटलाई स्टडी गर्नुभयो भने मेसिन र मेन्टेनेन्समा हामीले सहयोग गर्नेछौँ।
ए हुन्छ सर, आगामी दिनमा पनि अरू मेसिनहरू के कस्तो छ भनेर अरू भिडियोहरूमा पनि हामी अवश्य देखाउने नै छौँ र केही कन्फ्युजन भयो भनेदेखि हामीले जुन यो स्क्रिनमा नम्बर राखिदिनेछौँ त्यहाँ पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुने हुनेछ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।